नमस्कार, म अर्जुन गेवाली। आजको म यस प्रस्तुतिमा विशेष गरेर बदलिँदो विश्व भू राजनीति र अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको एक्सन सँगसँगै अबको दोस्रो चरणमा सुरक्षा निकायमाथि पर्दैछ। तर यस सन्दर्भमा नेपालको सेनाले अब एकीकरणको लिगेसीसँग आत्मसमर्पण गर्ने कि सम्झौता होइन आत्मसमर्पण, या विगतको 80को दशकमा जसरी कम्बोडिया र अफगानिस्तानका सेनाहरू अफगानिस्तानमा राजा जाहिर शाहलाई कु गर्दा र कम्बोडियामा राजा नरोदम सिमानुकलाई कु गर्दाको परिणाममा विघटन भयो, त्यसरी विघटन हुने एउटा मार्ग मात्रै अब रोज्ने पाठ छ नेपालको अहिलेको सेनालाई। अब यो दुःख नमान्नु होला, सेनाका जनरलहरूले पनि दुःख नमान्नु होला, किनभने यो सेना विशेष गरेर जङ्गबहादुरको कोतपर्वपछिको सेना, त्यति बेलाको ब्रिटिस भारत सत्ता र 7 सालपछि अर्थात् दोस्रो विश्वयुद्धपछिको इन्डो अमेरिकी सत्तासँग जोडिएर रहेको छ। र यसले कोतपर्वपछि, यो अहिलेदेखि होइन, विक्रम सम्वत 1903 पछि नेपालको सेनाले एकीकरणको विचारधारात्मक मूलधारा पक्राउन सकेको छैन। तथापि यो सेनासँग कोतपर्व भए पनि एकीकरणको लिगेसी थियो हैन, त्यसले गर्दा सेना एउटा पार्टमा रहिरहेको अवस्था थियो। र 58 जेठ 19 गते जो हार्ड सैन्यको भयो, डिप स्टेट अर्थात् छदम राज्य हैन, अमेरिकनहरूको छदम राज्य स्थापना गर्ने रणनीति अनुसार नेपाललाई युक्रेन जस्तै अमेरिकन सैन्य बेस बनाउने उद्देश्य अनुरूप यति बेला डिप स्टेट जो 58 जेठ 19 को हार्ड सैन्यकोमा प्रयोग भएको थियो, 64 को गणतन्त्रको सफ्ट सैन्यकोमा प्रयोग भएको थियो, त्यो डिप स्टेटको पसल अमेरिकामै बन्द भएको छ। र अहिले युएसएड लगायत विभिन्न एनजिओ र आइएनजिओहरूको अनुदान बन्द गरेर त्यसको प्रभाव राजनीतिक क्षेत्रमा परेको छ अहिले। र करिब करिब अब काङ्ग्रेस, एमाले र माओवादी जस्ता पार्टीहरू करिब करिब विघटन हुनेछन् हैन। त्यसले जस्तो राजाको वक्तव्यप्रति जुन खालका आक्रामक टीका टिप्पणीहरू जो जसले दिएका छन्, त्यो विगतमा त्यही सेनासँग जोडिएका डिप स्टेटका एजेन्टहरूले दिएका छन्। यसमा कुनै धेरै विषयहरू आइसकेको हुनाले विमति राख्नुपर्ने ठाउँ छैन। जस्तो पछिल्लो चरणमा माधव नेपालको पार्टीबाट घनश्याम भूषालको आयो। घनश्याम भूषाल त ती पात्र हुन् जो रोजा लक्जेमबर्ग फाउन्डेसन मार्फत, रोजा लक्जेमबर्ग फाउन्डेसनले एफसिएसको काम गर्छ, जर्मन गुप्तचर संस्थाको, र जर्मन गुप्तचर संस्थाले सिआइएको लागि काम गर्छ। त्यो एफसिएससँग जोडेर आएका पात्र हुन्। जस्तो कटवाल प्रकरणमा कटवाललाई बचाउनका निमित्त चीन भ्रमणमा रहेका झलनाथ खनाललाई कटवाल कारबाहीमा प्रचण्डलाई सहयोग नगर्न भनेर योगेश भट्टराई र घनश्याम भूषालले फोन गरेको कुरा कटवालको आत्मकथामा नै उल्लेख छ। यस प्रकारका उग्र कुरा गर्नेहरू, चाहे कङ्ग्रेसका रामहरि खतिवडा हुन् या काङ्ग्रेसका गगन थापाहरू अथवा एमालेका सचिव योगेश भट्टराईहरू हुन् या यी विभिन्न पार्टका पात्रहरू अर्थात् माओवादी हिंसामा लागेकाहरू, ती सबै नेपालको सेनाको डिप स्टेट मिसनरीसँग जोडिएका छन् हैन, जोडिएका छन्। र अहिलेका सेनाको नेतृत्व र विगतका सैन्य नेतृत्वहरूले पनि अब के हेक्का राख्न जरुरी छ भने अब यस प्रकारका पात्रहरूलाई चलायमान गराएर हैन सेना बदलिँदो विश्व भूराजनीतिक अहिलेको चरणमा सुरक्षित रहन सक्दैन। सम्भवतः धेरै विज्ञ हुनुहुन्छ सेनाका सैन्य जनरलहरू, उहाँहरूले चीन, पाकिस्तान, अमेरिका, भारत जस्ता मुलुकहरूबाट तालिम र प्रशिक्षण पनि लिनुभएको छ। उहाँहरूले इतिहास पढ्नुभएको होला। जस्तो अफगानिस्तानमा 80को दशकमा जाहिर शाहलाई कु गर्ने सेना पनि रहेन र कम्बोडियामा नरोत्तम सिमानुकलाई कु गर्ने सेना पनि रहेन।
अफगानिस्तानमा सन् 1960को दशकमा र कम्बोडियामा 1980को दशकमा। यो सायद याद होला, किनभने त्यति बेला जबकि संसारमा त्यति बेला दुई ध्रुवीय विश्व थियो, सोभियत सङ्घ एकातर्फ थियो भने अर्कोतर्फ उदारवादी अहिलेको डिप स्टेट मिसनहरूको नेतृत्व अमेरिकाले गरेको थियो, उदारवादी डेमोक्रेसी भनेर यो नेतृत्व गरेको थियो। त्यो अवस्थामा पनि सुरक्षित रहेन। जस्तो त्यो अवस्थामा पनि अफगानिस्तान र कम्बोडियाले राजाले कु गरेको आफ्नो सेना सुरक्षित गर्न सकेन। अब अहिले डिप स्टेटको ढोका विशेष गरेर अमेरिकाबाटै बन्द भएको अवस्था छ। र अब जस्तो अहिले युएसएड लगायतको अनुदान अमेरिकाले रोकिसकेपछि युएसएडको दाना पानीमा पालिएका विशेष गरेर लोकतन्त्र र प्रजातन्त्रको मानवाधिकार, लैङ्गिक हिंसाका चर्का नारा लगाउनेहरूको अहिले जो संसारभरि रुवाबासी चलेको छ। नेपाल त अफगानिस्तानपछि सबैभन्दा धेरै लगानी भएको देश, जस्तो यहाँ 29 मिलियन डलर, जस्तो भारतमा 21 मिलियन डलर रहेछ भने नेपालमा 29 मिलियन डलर, नेपाल जस्तो देशमा 1.5 अरब भएको भारतमा युएसएडको 21 मिलियन डलर, नेपालमा 29 मिलियन डलर, त्यति चाहिँ यहाँ जस्तो यहाँ ठ्याक्कै युक्रेनमा जस्तै गरी उनीहरूले लगानी लगाएका रहेछन् है। अब अहिले त सबै कुरा छरपष्ट भएको छ। यसको प्रभाव राजनीतिक क्षेत्रमा मात्रै होइन, अब यसको प्रभाव सेनामा पर्नेछ। म सेनाका जनरलहरूले अथवा अबको सैन्य नेतृत्वले पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वको जस्तो शिवरात्रि आउँदैछ, यो सेना त शिवरात्रिमा स्थापना भएको हो, अब यो सेनाको स्थापना दिन नै आउँदैछ। पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि शिवरात्रिका दिन स्थापित भएको यो सेना, जसको लोगो नै त्रिशूल र डमरू छ र सेनाका गणहरू पनि नाथान्त नामहरू छन् बाट छन्। जस्तो नेपाल एकीकरण गर्दा गोर्खाली सेनाले जय जयकाली जय जय गोरखको धुनमा गरेको थियो भने जस्तो सेनाका गणहरू नाथान्त र देवीका नामहरूबाट छन्, जस्तो गोरखनाथ गण, भैरवनाथ गण, चन्दननाथ गण, हैन, कालीबहादुर गण। त्यसैले यो एउटा आध्यात्मिक शक्तिपात मार्फत स्थापना भएको सेना हो। अब सेना पृथ्वीनारायण शाहको नेपाल एकीकरणको लिगेसीको जगमा फर्कने या कम्बोडिया र अफगानिस्तानमा जस्तो विघटन हुने, कुन बाटो रहने? अब बीचमा जो अहिले राजाको वक्तव्य विरुद्ध उग्र अभिव्यक्तिहरू दिनेहरू छन् ती सबै सेनाको डिप स्टेटसँग जोडिएका छन्। जस्तो मैले घनश्याम भूषाल र योगेश भट्टराईको नाम त किन लिएँ भन्दा कटवालले नै सार्वजनिक गरिदिनु भएको भएर लिएँ। जस्तो अरू जो जति अभिव्यक्ति दिनेहरू छन्, चाहे सेना र प्रहरीसँग मिलेर एकीकृत जनक्रान्ति गर्ने भन्ने नेत्रविक्रम चन्दको कुरा गर्नुहोस्, उनी पनि सेनाको डिप स्टेटसँग जोडिएका छन्। यो कुरा अब चाहे वर्षमान पुन भनौँ, चाहे प्रचण्डहरूको हिजोको डिप स्टेट मिसनरीमा चलाइएको हिंसा, चाहे बाबुरामहरू हुन् अथवा यस प्रकारका अहिलेका उग्र अभिव्यक्ति दिनेहरू, होइन, किनभने यिनीहरूको अब लुक्ने ठाउँ पनि हुने छैन, होइन, किनभने जनताको बिचबाट यी रक्षानमा चाहिँ गइसकेका छन् भने जस्तो विगतमा के थियो भने जस्तो भारतले यिनीहरूलाई संरक्षण गरेको थियो, भारतमा डिप स्टेट पावरफुल थियो, होइन, जस्तो कङ्ग्रेस आइ थियो त्यति बेला सत्तामा, अब त्यहाँ डिप स्टेट पावरफुल थियो। अबको अवस्थामा यिनीहरूलाई जस्तो भारतमा पनि यिनीहरूलाई लुक्ने ठाउँ हुँदैन। तपाईँले अहिले भर्खरै हेर्नुभयो, भारत भ्रमण जान खोजिरहेका ओलीलाई भारतले निमन्त्रणा गरेको छैन। अहिले भर्खर कुम्भ स्नान गर्न जाने भनेर जो शेरबहादुरजी तयार हुनुहुन्थ्यो, भारतले वास्ता गरेन। उहाँले सुरक्षाको कुरा गर्दा पनि भारतले वास्ता नगरेपछि कुम्भ स्नान गर्ने कुरा स्थगन गरेको अवस्था छ, होइन। यो हेरिसक्नुभयो त। जस्तो तपाईँको केही समय पहिला गगन थापा आदित्यनाथलाई भेट्न भनेर गएका थिए, उनले चाहिँ भेट पाएनन्, किनभने काङ्ग्रेस र एमाले जस्ता डिप स्टेट मिसनरीका यस प्रकारका पार्टीहरू अब भारतलाई पनि चाहिएन। भारतलाई किन चाहिएन भने जस्तो कङ्ग्रेसको जग के हो भने विगतको सोसलिस्ट जग हो। सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्ष बीपी कोइराला बन्नुभयो। जस्तो भारतमा जयप्रकाश नारायणको सोसलिस्ट पार्टी गठन हुँदा त्यसको 36 जना संस्थापक सदस्यमध्येको बीपी हुनुहुन्थ्यो, र आज त्यो सोसलिस्ट डिप स्टेटको ढोका अमेरिकाबाटै बन्द भएको छ भनेपछि अब भारतमा पनि के छ भन्दा 80को दशकपछि दलको रूपमा उदय भएको भारतीय जनता पार्टीको सरकार भएको हुनाले जस्तो हिजोका कङ्ग्रेसका नेताहरूसँग के भन्छ जवाहरलाल नेहरू अथवा इन्दिरा गान्धी अथवा भारतमा गएर जयप्रकाश नारायण, मोरारजी देसाई, त्यो एउटा लेभलसँग सम्बन्ध थियो। अब त्यो छैन, त्यो छैन र भारतीय जनता पार्टीले आफ्नो किसिमको संरचना निर्माण गर्न खोजिरहेको अवस्था छ अहिलेको संरचनाभन्दा बाहिर, हैन। त्यसले गर्दा अब अमेरिकामा पनि यिनीहरूको के भन्दा जुन मूल हो, सोसलिस्ट सङ्घको मूल हो, त्यो मूल चाहिँ टुटिसकेको अवस्थामा अब काङ्ग्रेसको अन्तर्राष्ट्रिय लिगेसी रहेन र यी जो नक्कली वामपन्थीहरू थिए शीतयुद्धकालमा रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त पश्चिमाहरूले तयार गरेका, डिप स्टेट मिसनहरूले तयार गरेको, अब यिनीहरूको पनि के भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध रहेन। त्यसले यिनीहरूको विघटन निश्चित छ। त्यसले यिनको जगमा हैन अब यस प्रकारका पात्रहरूलाई जो विगतमा जुन केन्द्रले संरक्षण गर्यो, अर्थात् माओवादी हिंसालाई जुन केन्द्रले चलायो, म सेनाका जनरलहरूलाई एकपटक चिनियाबहादुर बस्नेतको पुस्तक पढ्नुहोला, अहिलेका नयाँ सेनाका अधिकृतहरू, सेनाका जवानहरू र अहिलेका सेनापतिले पनि पढ्नुहोला, सेनापति सहितको टिमले पनि पढ्नुहोला, माओवादी हिंसा प्रज्वल शमशेरले कसरी चलाएका थिए र सेनाभित्रै पनि डिप स्टेटसँग असहमति राख्ने रमेन्द्र छेत्री लगायतलाई कसरी आक्रमण गराइएको थियो, त्यो सेनाका अहिलेका जनरलहरूले पढ्न जरुरी छ र सेनाले यो कुरा बुझ्न जरुरी छ। अब युएसएडमाथि मात्रै होइन, ट्रम्पले चुनावको प्रारम्भमै भनेका थिए, जस्तो ट्रम्पले चुनावको प्रारम्भमै भनेका थिए, अब संसारभरि अमेरिकाले जुन सुरक्षा खर्च नाटो र अन्य राष्ट्रहरू जस्तो जापान नाटोमा छैन, जस्तो दक्षिण कोरिया नाटोमा छैन, किनभने यो एसियाली देशहरू भए, जस्तो त्यहाँको पनि सुरक्षा चाहिँ अमेरिकाको छ, जस्तो साउदी अरबको सुरक्षा अमेरिकाको छ, कतारको सुरक्षा अमेरिकाको छ। ट्रम्पले के भनेका छन् भने अब जो अहिले संसारका विश्वभरिका 80 देशहरूमा को सुरक्षा अमेरिकासँग छ, संसारका 80वटा देशहरूको सुरक्षा जिम्मा अमेरिकाले लिएको छ र त्यो अमेरिकन डिप स्टेट मिसनरी अन्तर्गत र त्यो 80 देशहरूको सुरक्षा खर्च अब सम्बन्धित देशहरूले बेहोर्नुपर्छ र त्यो खर्च अमेरिकाले बेहोर्न सक्दैन भनेर ट्रम्पले घोषणा गरिसकेका छन्। र अब ट्रम्प यो कार्यान्वयनको चरणमा आउँछन्। नेपालको सेनाले अब के गरेको छ, हैन, अब के गर्दैछ र त्यति मात्रै होइन, अब जो संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको रूपमा नेपालको सेना जोडिएको थियो, अब राष्ट्रसङ्घको 2/3 खर्च अमेरिकाले खर्च गरेको छ, जस्तो 66% भन्दा बढी अमेरिकाको खर्च छ र ट्रम्पले त्यो खर्चमा पनि कटौती गर्ने कुरा उनले गरेका छन्, किनभने यो अमेरिकालाई यो ऋणको चाहिँ बोझ भयो र यो अनावश्यक खर्च हो। अब यो प्रभाव सेनाभित्र पर्नेछ, यो अहिलेको सेनाले कसरी हेरेका छन्, त्यसकारण यो प्रभाव अबको ट्रम्पले लिने एक्सनको प्रभाव, जस्तो यो अहिलेको युएसएडको एक्सनको प्रभाव बाहिर रूपमा पर्यो, जस्तो एनजिओ आइएनजिओदेखि लिएर युएसएड आइडीको लगानी जहाँ छ, चाहे सरकारका निकायहरू हुन् अथवा गैर सरकारी संस्थाका निकायहरू हुन् अथवा पछिल्लो उसको लगानी जुन ठाउँमा छ, यसको प्रत्यक्ष एउटा प्रभाव। जब सुरक्षा खर्चको विषयमा अमेरिकाले सम्बन्धित देशहरूले सुरक्षा खर्च बेहोर्नुपर्छ भनेर ऊ युएनबाट र नाटोबाट, नाटोको सुरक्षा खर्चबाट पछाडि फर्कनेछ, त्यसको प्रत्यक्ष प्रभाव नेपालको सेनामा पर्नेछ, किनभने नेपालको सेना राष्ट्रसङ्घ अन्तर्गतको शान्ति सेनामा छ, हैन, शान्ति सेनामा छ। त्यसैले सेनाले अब एकीकरणको लिगेसी बोक्ने कि कम्बोडिया या अफगानिस्तानमा जस्तो विघटन हुन तयार हुने। अब सेनासँग तेस्रो विकल्प छैन। अब सेनासँग तेस्रो विकल्प किन छैन भन्दा डिप स्टेट मिसनरीसँग जो नेपालको सेना जोडिएको छ, जो जोडिँदै आएको थियो, जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्डको उसले जिम्मा लिएको छैन, सुरक्षा कसको? जस्तो प्रधान सेनापतिले भन्नु दरबारको सुरक्षा जिम्मा सेनाको होइन, हो कसको? अनि यसको जवाबदेहिता त जनतालाई त दिनुपर्छ नि। प्रधान सेनापति प्रज्वल शमशेर जबराले अन्तर्वार्ता दिएर भन्नुभयो दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भनेपछि त्यो जिम्मा कसको? दरबारको जस्तो गोरखगण अथवा त्यहाँको तपाईँको चाहिँ कालीबहादुरगण कसको कमान्डमा थियो त? यदि सेनापतिको कमान्डमा थिएन भने, होइन? किनभने सेनापतिको कमान्डमा नै सबै सैन्य जनरलहरू हुन्छन् र सबै सेना हुन्छ भने त्यो कसको कमान्डमा थियो? अथवा दरबारको सैनिक सचिवको कमान्डमा थियो कि होइन? विवेक शाहको कमान्डमा थियो कि होइन? विवेक शाह पनि त सेना मातहतकै हो नि। त्यसैले अब जुन कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर, होइन, जुन कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर 58 जेठ 19 को हार्ड सैन्यको, त्यसलाई मैले व्यक्तिगत रूपमा हार्ड सैन्यको भन्ने गर्छु, त्यो नेपाललाई जसरी रुसका विरुद्ध युक्रेनलाई डिप स्टेटले खेल मैदान बनायो, आज युक्रेन तहसनस भयो। हेर्नुहोस्, युक्रेन आज तहसनस भयो। त्यो कसको कारण तहसनस भयो भन्दा त्यो डिप स्टेट मिसन बोक्ने सेनाको कारण तहसनस भयो। अनि जस्तो राज्य सत्ताका चारवटा अङ्ग हुन्छन्, सेना, प्रहरी, अदालत र जेल। पार्टीहरू त विघटन हुन्छन् जान्छन्, पार्टीहरू विघटन हुन्छन् जान्छन्, अर्को पार्टी जन्मन्छ, नयाँ पार्टीहरू आउँछन्, तर त्यो त राज्य सत्ताको स्थायी अङ्ग हो नि। सेनाले जेलेन्स्की जस्ता डिप स्टेट मिसनरीका पात्रहरूलाई बोक्नुको परिणाम आज युक्रेन अब करिब करिब जस्तो अमेरिकाले छोडिदिइसकेपछि अब अहिले जेलेन्स्की, होइन, जेलेन्स्की आत्महत्या गर्ने तहमा पुगेका छन् र त्यहाँको करिब करिब सेना विघटनको चरणमा छ। र नेपालको ठिक त्यही हो, ठिक त्यही हो। र अहिले जो चर्को रूपमा बोलेका छन्, जस्तो मैले हेरिरहेको, जस्तो प्रचण्ड जस्ता, प्रचण्ड युएसएडको कर्मचारी हुन्, यो नेपाली सेनाका जनरलहरूले बुझ्न जरुरी छ, होइन? यो जस्तो युएसएडमा जागिर खाएका मान्छे हुन् प्रचण्ड, जस्तो बाबुराम ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत रमा फिट गरेका मान्छेहरू, होइन? अब जस्तो रामहरि खतिवडा अर्थात् गगन थापा मार्काहरू, यो ठ्याक्कै जेलेन्स्की मोडलमा ल्याइएको, जस्तो रवि लामिछाने मार्काका नेतृत्व अथवा विश्वप्रकाश मार्काको नेतृत्वहरू, जस्तो कङ्ग्रेसभित्र तपाईँले हेर्नुहुन्छ भने, जस्तो एमालेभित्र तपाईँले हेर्नुहुन्छ भने योगेश भट्टराई मार्काकाहरू, जस्तो तपाईँले माधव नेपालको पार्टीभित्र हेर्नुहुन्छ भने घनश्याम, यो ठ्याक्कै जेलेन्स्की मोडलमा त्यो डिप स्टेट मिसनरीमा ल्याइएका पात्रहरू हुन्, होइन? यस खालका पात्रहरू अहिले किन राजाको वक्तव्यका विरुद्ध सबैभन्दा चर्को उनीहरूले अभिव्यक्तिहरू दिइरहेका छन् भने, जस्तै यसमा युवराज गेवालीजी पनि आउनुहुन्छ, उहाँका दुईटै छोरा इन्सेकमा आबद्ध छन्। इन्सेक भनेको युरोपियनहरूसँग जोडिएको एउटा एनजिओ हो जो एमालेको पुरै सञ्जालसँग जोडिएको छ र यसले नेपालमा पञ्चायतकालमा सबैभन्दा राम्रो फस्टाएको एउटा गलैँचा उद्योग थियो। त्यो गलैँचा उद्योगमा बाल मजदुरहरू देखाएर युरोपमा त्यसका क्लिपहरू लगाएर नेपालको गलैँचा उद्योगलाई ध्वस्त गर्ने यो एउटा गिरोह हो जो एमालेसँग जोडिएर बसेको छ। यो सुभद्रा प्याकुरेल जस्ता यो व्यक्तिहरूले चाहिँ यो एनजिओ चाहिँ के भन्दा चलाएका छन्। त्यसैले तपाईँहरूले बुझ्नुहोस्, अब यो मिसनमाथि जो ताला लागेको छ, अब यसपछि सुरक्षा निकायमाथि ताला लाग्दैछ र राष्ट्रसङ्घको खर्च अमेरिकाले कटौती गर्ने बित्तिकै लगभग अब युएन पनि के भन्दा औचित्यहीन जस्तो चाहिँ भइसकेको अवस्था छ र नाटोको खर्च कटौती गर्ने बित्तिकै सेना के को जगमा उभिन्छ? अब अहिले त सेना डिप स्टेटको जगमा उभिएको छ, होइन? यो तपाईँहरूले धेरै झुट बोल्नु छैन, किनभने एसपिपीमा तपाईँहरूले गरेको हस्ताक्षरको सम्झौता आएको छ। अब अहिले एमसिसीको रोक्यो, यो एमसिसी लागू हुनेवाला छैन, यो किन भन्दा नरोकिए पनि लागू हुनेवाला थिएन, यो त्यसै पनि लागू हुनेवाला छैन। र एमसिसीको पक्षमा 3 जना जनरल जस्तो पूर्व सेनापतिहरू जो वक्तव्य जारी गर्ने सेनापतिमा रुक्मङ्गद कटवाल, राजेन्द्र छेत्री र गौरव शमशेर राणा हुनुहुन्थ्यो। र तपाईँहरूको मिसन, सेनाको मिसन छरपष्ट भएको छ। यो कसैले लुकाएर त्यो एक दुईजना बजारमा पब्लिकेसन खोल्ने अनि त्यो के भन्दा बदनाम त्यस प्रकारका पात्रहरू, होइन, त्यस प्रकारका पात्रहरू अब अहिलेका यी भुइँफुट्टा वर्गहरूलाई चलायमान गराएर यो ढाकिने र छोपिनेवाला छैन, किनभने सेना निर्वस्त्र भइसकेको छ, सबै कुरामा वस्त्रहीन भइसकेको छ, हैन। र अब एउटै मात्रै पार्ट छ सेनासँग, एउटा पार्ट के छ भने विघटन हुने या नेपाल एकीकरणको लिगेसीलाई बोक्ने, हैन। योभन्दा तेस्रो पार्ट छैन। त्यसैले तपाईहरुले जस्तो कम्बोडिया र अफगानिस्तानको इतिहास त पढ्नुभएकै होला, कसरी सेना विघटन भयो, जस्तो कम्बोडियामा कसरी नरोदम सिमानुक नयाँ मोडालिटीबाट स्थापित हुनुभयो। अब यदि एकीकरणको लिगेसीलाई सेनाले बोक्दैन र यही अमेरिकन डिप स्टेटसँग जोडिएका जस्तो अहिलेका काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा, राप्रपाको पनि आइसक्यो, राप्रपा नेपालको पनि, किनभने पार्टीका प्रशिक्षणहरूमा युएसएडआईडीको संलग्नता रहेछ, त्यसकारण उनीहरूले उदारवाद अथवा बीपी महान भन्नुपर्ने उनीहरूको बाध्यता के रहेछ भन्दा त्यहाँनिर रहेछ। अब त्यो कुरा आइसक्यो। अब यस प्रकारका पार्टीहरूलाई बाहिर देखाएर सेनाले छदम रूपमा, जस्तो यहाँको सेना पनि के भन्दा डिप स्टेट नै हो, आफू बाहिर नदेखिने तर छदम रूपमा अमेरिकन डिप स्टेटको संरक्षण गर्ने, त्यसरी सुरक्षित हुन्छु भन्ने सेनाले ठानेको छ भने अब किनभने पार्टी त विघटन भए भए, पार्टी विघटन हुने कुरालाई त संसारको कुनै पनि शक्तिले रोक्नै सक्दैन अब, हैन। यी पार्टी त अहिलेको विघटनै हो, विघटन र पुनर्गठनको चाहिँ चरण हो। यदि यिनलाई अगाडि लगाएर पुरानै मोडालिटीमा सेनाले सुरक्षित हुने अपेक्षा राखेको छ भने बदलिँदो विश्व भूराजनीति तपाईँहरूलाई त्यो दिँदैन। अब यो आर्मीका जनरलहरूले यो कुरा बुझ्न जरुरी छ र समयमै सेनाको नेतृत्वले यो कुरालाई हेक्का राखेन भने, हैन, समयमै सेनाको नेतृत्वले यो कुरालाई हेक्का राखेन भने तपाईँहरूको अवस्था भनेको ठिक कम्बोडियाको मोडालिटीमा जान सक्छ, ठिक कम्बोडियाको मोडालिटीमा जान सक्छ। र अब समीक्षा गर्नुहोस्। किन समीक्षा गर्नुहोस् भने जस्तो माओवादी हिंसा पनि आर्मीले नै चलाएको हो। यो मैले भने चिनियाबहादुर बस्नेतजीको पुस्तक पढ्नुहोस्, प्रज्वल शमशेरको अब कसरी माओवादी हिंसासँग सम्बद्ध थियो, प्रज्वल शमशेरका ज्वाइँ सदीप शाहको सम्बन्ध कसरी थियो, दरबारभित्रका शान्तकुमार मल्लहरूको सम्बन्ध कसरी थियो, ती सबै कुराहरू उहाँले खुलासा गर्नुभएको छ। त्यो एकपटक तपाईँहरूले हेर्नुहोस्। जस्तो अहिलेका काङ्ग्रेसका उग्र कुरा गर्नेहरू पनि सबै आर्मीको डिप स्टेटसँग जोडिएका छन्, हैन। जस्तो एमालेका यो उग्र जो विद्यार्थी राजनीतिबाट आएका गुन्डाहरू, गुन्डा र तपाईँको जुन गुन्डेनी शैलीका जो यी चर्का र उग्र र उत्तेजनात्मक अभिव्यक्ति दिनेहरू, यो सबै त्यहीँ जोडिएका छन्। त्यसले अब यसलाई देखाएर तपाईँहरू संरक्षित हुन सक्नुहुन्न। त्यसैले तपाईँहरूले पृथ्वीनारायण शाह, बहादुर शाह, भैरवनाथ, चन्दननाथ, गोरखनाथ यो लिगेसी बोकेर अब नेपाल एकीकरणको लिगेसीलाई पक्रेर तपाईँहरूले सुरक्षित हुने या नेपाली माटोको मूल मर्मलाई पक्रेर सुरक्षित हुने या विघटन हुने, हैन, यो दोस्रो बाटो। जस्तो 80 अमेरिकाले अहिले जो सैन्य बेस राखेको छ 80 देशहरूमा, त्यो सैन्य बेसको खर्च सम्बन्धित देशहरूलाई उसले बेहोर्ने। अब यो किन भन्दा ट्रम्पको प्रारम्भिक एक्सन हेर्दाखेरि उनले यो कुरा कार्यान्वयन गर्छन्, ढिलो चाँडो मात्रै हो, केही समय लाग्ला। जस्तो अब नाटोका राष्ट्रहरूसँग अब कसरी जाने भन्ने कुरा अब केही समय चाहिँ उनको चाहिँ अब त्यस विषयमा छलफल पनि होला। अब उनले त त्यो कुरा त अब सार्वजनिक गरिसकेका छन्, सुरक्षा चाहिँ के भन्दा अब अमेरिकाले चाहिँ के भन्दा बेहोर्न सक्दैन भनेर। भनेपछि अब जस्तो जापान जस्ता, दक्षिण कोरिया जस्ता देशहरूसँग पनि अब केही समय उनको चाहिँ छलफल चाहिँ चल्ला, होइन। अब किनभने कि सुरक्षा खर्च चाहिँ तिमीहरूले बेहोर कि आफ्नै अब नयाँ सुरक्षा संरचना चाहिँ बनाऊ, होइन भनिसक्यो। त्यो प्रभाव त नेपालको सेनामा पनि पर्छ नि, होइन। अब नेपालको सेनासँग के रहन्छ भन्दा जस्तो भारत पनि डिप स्टेटको घेराबाट बाहिर निस्कँदै गरेको अवस्था, जस्तो रुससँगको उसको सम्बन्ध, ब्रिक्ससँगमा उसको सहभागिता, स्वाभाविक रूपमा डिप स्टेटसँगको नरेन्द्र मोदीकै अन्तर्विरोध, होइन, ले पनि भारत पनि के भन्दा त्यसबाट अहिले पुरै निस्कन मात्रै नसकेको तर त्यसबाट निस्कन खोजिरहेको अवस्था। र एकातर्फ विगतमा कम्बोडियामा नरोदम सिमानुकलाई व्यवस्थापन गर्ने चीन नेपालको सिमानामा रहेको अवस्था हैन, सिमानामा रहेको अवस्थामा नेपाल र चीन र रुस रणनीतिक साझेदारीको रूपमा अन्तर्राष्ट्रिय हैन भू राजनीतिमा संयुक्त रूपमा प्रस्तुत भएको अहिलेको अवस्थामा हैन, अहिलेको अवस्थामा र बेजिङ र दिल्ली विगतका तिता मिठा अनुभवहरूलाई समीक्षा गरेर नजिकिँदै गइरहेको अवस्थामा अमेरिकी कित्तामा र भारतभित्रको पनि अमेरिकी कित्तामा उभिएर नेपालको सेना त्यो कित्तामा उभिएका पार्टीको संरक्षक बनेर हैन, यस प्रकारको जस्तो प्रचण्ड बाबुराम अथवा तपाईँको चाहिँ रामचन्द्र अथवा अहिलेका शेरबहादुर ओली जस्ता यस प्रकारका पात्रहरूको संरक्षक बनेर सेना रहन सक्दैन। यो इतिहास सेनाले कम्बोडियाबाट सिकोस्। जस्तो आखिर लोन नोलले कु त गर्नुभयो नरोत्तम सिमानुकलाई रुसमा रहेको अवस्थामा हैन, तर सिआइएले कु त गरायो नि हैन, कु त गरायो, तर उहाँले कु गरेको सेना त रहेन नि त हैन, उहाँले कु गरेको सेना त रहेन, तर नरोत्तम सिमानुक त रहिरहनु भयो नि त। त्यसकारण राजा यहीँ हुनुहुन्छ, कहीँ पनि जानुभएको छैन, उहाँ यहीँ हुनुहुन्छ, देशको भ्रमण गर्नुभएको छ, आफ्नो अभिव्यक्ति उहाँले दिइराख्नु भएको छ हैन, दिइराख्नु भएको छ। यसमा यो सबैभन्दा बढी डिप स्टेटसँग जोडिएका पात्रहरू किन अतालिएका छन् भने अब यिनीहरूको लुक्ने ठाउँ पनि हुँदैन। यिनीहरूको लुक्ने ठाउँ किन हुँदैन भने जनताबाट तिरस्कृत भइसकेका छन् यिनीहरू सर्वत्र हैन। जस्तो यिनीहरूको जनताका बिचमा मुख देखाएर जाने अवस्था छैन। अहिले जनताले चाहिँ विकल्प नभएको हुनाले, त्यो विकल्प नपाएको हुनाले एउटा जनता बाध्यात्मक रूपमा यिनीहरूलाई स्वीकार्य जस्तो गर्न बाध्यता भएको अवस्था हो। जनताको बिचमा यिनीहरूको सबै विश्वास गुमेको छ। जस्तो विगतमा जस्तो भारतमा बसेर यिनीहरूले चाहिँ यहाँ उदण्ड मचाएका थिए, अब भारतले पनि यिनीहरूलाई संरक्षण दिनेवाला छैन। किनभने भारतमा पनि विगतमा यिनीहरूलाई संरक्षण कसले गरेको थियो भन्दा भारतभित्रको पश्चिमा कित्ताले गरेको थियो। जस्तो बीपी कोइरालाहरूलाई त्यहाँ संरक्षण कसले दिएका थिए भन्दा जयप्रकाश नारायणहरूले संरक्षण दिएका थिए। इन्दिरा गान्धीले त लात हानेर पठाइदिनु भयो होइन पछि, त्यसपछि 33 सालमा राष्ट्रिय मेलमिलाप भनेर आउनु पर्यो। भनेपछि अब यो कित्तालाई त भारतले पनि संरक्षण दिँदैन नि त। भनेपछि त चिनको लागि त यो कित्ता स्वयं चिनको विरुद्ध क्रियाशील रहेको कित्ता हो, यसलाई चिनियाहरूले संरक्षण दिने कुरा छैन। किनभने जस्तो सर्वसाधारणलाई के भन्दा यी कम्युनिस्ट होलान्, यिनलाई चिनले संरक्षण देला, यो त डिप स्टेटले चलाएको तपाईँको चाहिँ के भन्दा छदम मोडालिटी हो। यहाँको तपाईँको जस्तो एमाले भनेको 80%, मैले अघि नै भने इन्सेक, मलाई त्यति बेला एकजना पत्रकार हुनुहुन्थ्यो राजेन्द्र दाहालजी। राजेन्द्र दाहालजीले त्यति बेला मलाई एउटा सोध्नु भएको थियो, तपाईँ त अलिकति लेफ्ट ब्याकग्राउन्डबाट आउनुभएको, नेपालको जिल्ला विकास समितिमा कम्प्युटर पुगेको छैन 75 जिल्लामा, तर इन्सेकको 75 जिल्लामा पुगेको छ भने जासुसीको निमित्त होइन, त्यसरी चलेको थियो। जस्तो त्यो संरचना हो नेकपा एमालेको होइन, इन्सेकले बनाएको जस्तो कतिपय जिल्लामा त तपाईँ के थियो भन्दा इन्सेक एमालेको पार्टी सचिव र इन्सेकको अध्यक्ष एउटै थियो, जस्तो हाम्रो अर्घाखाँचीमा त्यस्तै थियो होइन, जस्तो तपाईँको चाहिँ अछाम बझाङमा चाहिँ त्यस्तै थियो। त्यसरी संरचना पश्चिमाहरूले डिप स्टेट मिसन अन्तर्गत चलाएर 52 सालको जो माओवादी हिंसा हो, त्यो हिंसामा त स्वयं युएसएआइडीको कर्मचारी र कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएका, जस्तो अहिले त रमा युएसएडको कति लगानी रहेछ त भनेपछि रले पनि के भन्दा छदम रूपमा त सिआईकै काम गर्दो रहेछ। त्यो त अहिले आएर सार्वजनिक गरेर बाबुराम भट्टराई यो दुईटालाई जोडेर नेपालमा माओवादी हिंसा चलाइयो, त्यो पनि डिप स्टेटकै एउटा के भन्दा छदम हिंसा थियो। त्यसले यिनीहरू कुनै कम्युनिस्ट त होइनन्, यिनीहरू सत्तामा आइसकेपछिको एउटा सम्बन्ध पो चिनियाहरूले राखे होइन। अब यिनीहरू कम्युनिस्ट भएर चिनियाहरूले सम्बन्ध राखेको त होइन। जस्तो माओवादीले हिंसाकालमा त्यो विवेक शाहले पनि लेखेका छन्, मैले देखेको दरबार भन्नेमा, उनीहरूले चिनिया दूतावाससँग सम्पर्क गर्न खोजे तर चिनियाहरूले उनीहरूलाई भेटेनन्। जस्तो पहिलो दोस्रो तेस्रो वार्तामा आउँदाखेरि बरु उनीहरूले आफ्नो महान नेता माओको बदनाम गरेको हुनाले माओको नाम हटाइदिन चाहिँ उनीहरूले आग्रह गरे, उनीहरूले भेटेनन् र शान्ति प्रक्रियामा चाहिँ पछि मात्रै चिनियाहरूले यिनीहरूसँग सम्बन्ध राखेका हुन्।
त्यो सम्बन्ध चिनियाहरूको के थियो भन्दाखेरि उनीहरू सत्ताको केन्द्रमा आएको अवस्थामा संसारमा सत्तारूढ पार्टीहरूसँग राख्ने एउटा जनरल सम्बन्धकै हिसाबले उनीहरूले सम्बन्ध राखे। अब पछिल्लो चरणमा कतै वामपन्थी एकता र यो जनमत कमसेकम देशभक्त चीन मैत्री भएको हुनाले अब त्यसबाट चल्छ कि भनेर एउटा ट्रायल उनीहरूले गरे। त्यो ट्रायल चाहिँ उनीहरू अब काम नलागिसकेपछि यो त चिनियाहरूले त यसलाई संरक्षण गर्ने कुरा त भएन, यो त किनभने त्यही अमेरिकनहरूले त्यही इन्डियनहरूले इन्डियन डिप स्टेटबाट चलेको पङ्क्ति हो भनेपछि भारतले पनि यिनीहरूलाई संरक्षण चाहिँ दिँदैन भनेपछि पश्चिममा त अब डिप स्टेटको ढोकै बन्द भयो भनेपछि यो त के भन्दा विघटनको चरणमा छ। त्यसकारण जस्तो यो अहिले छटपटाइरहेछन् नि, जस्तो प्रचण्डहरू, बाबुरामहरू अथवा घनश्याम भूषालहरू, जस्तो योगेश यो मार्गका पात्रहरू, जस्तो यस प्रकारका पात्रहरू जुन किसिमको छटपटाट छ, त्यो छटपटाट के हो भन्दा यिनीहरूको अवसान भइसकेको छ। अब यो सेनाले जोगाएर पनि यिनीहरू चाहिँ के भन्दा जोगिन सक्ने अवस्था छैन, सेनाको मिसनरले जोगाएर जोगिन सक्ने अवस्था छैन। त्यसैले सेनाले अब निर्णय गर्न ढिला गर्यो भने है समय के हुन्छ भने समय गुज्रिसकेपछि पछुताउनुको कुनै पनि काम हुँदैन। त्यसले समय छँदै सेनाले निर्णय लिन जरुरी छ र भू राजनीतिले पनि त्यो दिशातर्फ लगेको छ। त्यसले एकीकरणको लिगेसी बोकेर अहिलेको डिप स्टेटको संरचनालाई सफाया गरेर अब नेपालको गौरवपूर्ण इतिहासलाई कायम राख्दै हैन विगतका गल्ती कमजोरीहरू विशेष गरेर 1903 को कोतपर्वपछिका कमजोरीहरूलाई सुधार गर्दै इतिहासको विरासतलाई बोक्ने कि विघटन हुने, यो दुईटा पार्टभन्दा तेस्रो पार्ट अबको अवस्थामा सेनासँग रहेको जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने अब अहिले विशेष गरेर डेमोक्रेट देख्दा त तपाईँको चाहिँ के भन्दा अब डेमोक्रेट पार्टीको ब्यानरमा देखियो, तर डिप स्टेट विगतमा त डोनाल्ड ट्रम्पले नेतृत्व गरेको पार्टी पनि डिप स्टेटसँगै थियो। जस्तो जर्ज डब्लु बुश यसै पार्टीका थिए, उनी ओसामा बिन लादेनको हतियार पार्टनर थिए हैन। तर अलिकति अब डिप स्टेटसँगको कन्फ्रन्टेसनमा ट्रम्प नै आए। अब आइसकेको अवस्थामा उनले डिप स्टेट र सिआइए त एक अर्कामा अन्तर सम्बन्धित छ। सायद अबको एक्सन भारतमा नरेन्द्र मोदीले रसँग एक्सन लिए जस्तो अबको एक्सन ट्रम्पले चाहिँ के भन्दा सिआइएसँग लिनेछन् होइन, त्यो एक्सन चाहिँ उनले लिनेछन्, नभए सिआइएले के भन्दा जोन एफ केनेडी जस्तो बनाइदिन सक्छ कि भन्ने पनि छ। त्यसो भएको हुनाले उनी सुरुमै के भन्दा एकदम फास्ट ट्र्याकमा चाहिँ उनी चाहिँ गएका छन्। जस्तो अदालतका जो बाइडेनको समयमा भर्ना गरिएका 12 जना न्यायाधीशलाई उनले चाहिँ त्यहाँबाट निष्कासन गरे, किनभने अदालतले पनि अब ब्रेक गर्थ्यो। अदालत पनि संसारको के भन्दा डिप स्टेट मिसनरीमै निर्माण गरिएको थियो। त्यसले गर्दा जब उनले सुरक्षा खर्च कटौतीको कुरा ल्याउनेछन् त्यसको प्रत्यक्ष प्रभाव जस्तो अहिले एनजिओ आइएनजिओको अनुदान रोकिँदा जसरी पार्टीहरूमा परिरहेको छ होइन, पार्टीहरू अब यसको परिणाम त अझ एक वर्षपछि देखिन्छ। अहिले त भर्खर प्रारम्भ नै भएको छ, यसको त अब 6 महिना एक वर्षपछि तपाईँले देख्नुहुनेछ यो पार्टीहरूको अवस्था अब के हुन्छ भन्ने कुरा। अब त्यो स्थितिमा सेनाले के गर्छ त? सेनासँग के छ? राष्ट्रसङ्घको शान्ति सेना त्यो युएन पनि सङ्कटमा छ, भारतको मानार्थ सेना होइन। अब भारत पनि डिप स्टेटभन्दा बाहिरबाट अर्को ध्रुवसँग जोडिएको छ प्रष्ट रूपमा। के भन्दा अब अमेरिकामै डिप स्टेट सङ्कटमा परेको अवस्थामा भारत आफै के भन्दा चाहिँ त्यो कित्ताबाट अलग हुन खोजिरहेको अवस्थामा नेपालको सेना कहाँनिर उभिन्छ? उसँग युएन पनि उसको उभिने ठाउँ छैन होइन। अब जुन डिप स्टेट थियो त्यो पनि अमेरिकामा ढोका बन्द भएको छ, उभिने ठाउँ छैन। भनेपछि भारत जो भारतको मानार्थ सेनाको रूपमा छ, अब भारतमै भारतको सेनामा रसियन प्रभाव छ हतियार र टेक्नोलोजीको हिसाब किताबबाट। अब यता रुस र चीनबीच रणनीतिक साझेदारी छ, भनेपछि कहाँ उभिन्छ त नेपालको सेना? त्यसैले यो विषयमा सेनाका जनरलहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ, अनि गम्भीरतापूर्वक सोच्न जरुरी छ र त्यो समय पनि आएको छ।
त्यसैले यो सडकमा यो विभिन्न किसिमका विगतमा जो सेनाको एउटा छदम हैन, अमेरिकन राज्य स्थापना गर्ने डिप स्टेट पोलिसी अन्तर्गत परिचालित संरचना हो, त्यो संरचनाबाट सेना अलग हुन जरुरी छ। किनभने अब सेना, किनभने यो त बेजिङ र दिल्लीको बिचमा छ हैन, बेजिङ र दिल्लीको बिचमा छ, बेजिङ र दिल्ली नजिक आइरहेको अवस्था छ भने ट्रम्पले उनले आफ्नो नयाँ सिराबाट उनले अब अमेरिकालाई उनले नयाँ सिराबाट अगाडि बढाउने योजनाका साथ उनी आएका छन् भनेपछि अब त्यो हिजोको पोलिसी जो सेनाले अपनाइरहेको छ, जङ्गबहादुर पालादेखिको पोलिसी, त्यति बेलाको ब्रिटिस भारत भयो, 7 सालपछिको ब्रिटिस अमेरिका भयो हैन, जो पोलिसीमा रहेर यहाँको सेनाले आफ्ना गतिविधिहरू उसले चाहिँ गरिरहेको छ, त्यो जगमा अब सेना रहन सक्दैन हैन। त्यसले गर्दाखेरि सेनाले सोच्ने बेला आएको छ, सेनाले सोच्ने बेला आएको छ र सेनासँग अवसर पनि छ। र सोच्ने बेला कहाँ छ, जहाँबाट गल्ती भयो त्यहीँबाट सुधार गर्ने कुरा हैन। गल्ती कहाँबाट भयो, जस्तो हिजोका सेनापतिहरूले कहाँबाट गल्ती गरे, जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्डको गल्ती कहाँबाट भयो हैन, जस्तो गणतन्त्र घोषणाको फेसमा आउँदाखेरि गल्ती चाहिँ कहाँबाट भयो हैन, त्योभन्दा अगाडि 28 सालको राजा महेन्द्रको हत्याको सन्दर्भलाई हेर्ने हो भने त्यो गल्ती कहाँनिर भयो, जस्तो जङ्गबहादुरले कोतपूर्व गरेपछिका अथवा तपाईँको जुन के भन्दा राणाहरूले नेपालीलाई ब्रिटिस सेनामा राख्ने प्रक्रियादेखिका त्रुटिहरू चाहिँ के भन्दा कहाँनिर भए। त्यसैले सेनाले एकपटक नेपाल एकीकरणदेखि आजसम्मको हैन, जस्तो गणतन्त्र घोषणासम्मको इतिहासको एउटा समीक्षा सेनाले चाहिँ गर्न जरुरी छ हैन, सेनाले गर्न जरुरी छ। र समयमा यस खालको समीक्षा गरिएन भने हैन, समयमा यस खालको समीक्षा गरिएन भने अन्तर्राष्ट्रिय भू राजनीतिक चपेटामा र बदलिँदो विश्व भू राजनीतिलाई सन्तुलन कायम गर्न सकेन भने विघटनको चरणमा, जस्तो मैले हेरेँ सेनापतिज्यूको जस्तो केही समय पहिलाको हेरेँ, उहाँले भू राजनीति पेचिलो बनेको छ भन्नुभयो, भू राजनीति पेचिलो बनेको छ, त्यो तपाईँले भनेको कुरा एकदमै ठिक हो हैन। किनभने जस्तो तपाईँ हिजो राजतन्त्र थियो, त्यो जे जस्तो भए पनि उसले भू राजनीतिक सन्तुलन चाहिँ एउटा कोणमा चाहिँ कायम गरेको थियो। राजतन्त्रको विस्थापनपछि सबै शक्तिहरू चाहिँ मैदानमा आएका छन् हैन, मैदानमा आएका छन् र सबै शक्तिहरू मैदानमा आउने क्रममा यो 1990 भन्दा अगाडिको अवस्था होइन। जस्तो 1990 भन्दा अगाडि सोभियत सङ्घले एउटा ध्रुवको नेतृत्व गरेको थियो, अमेरिकाले एउटा ध्रुवको नेतृत्व गरेको थियो, चीनले असंलग्न राष्ट्रको नेतृत्व गरेको थियो, त्यो ध्रुव होइन। अहिले चीन र रुस रणनीतिक साझेदारीको रूपमा गएका छन्, अमेरिका आफै सङ्कटमा छ र डिप स्टेटलाई अमेरिकाबाटै ढोका बन्द छ र हिजोको कम्युनिस्ट ध्रुव पनि छैन र हिजोको उदारवादी तथाकथित लोकतान्त्रिक अर्थात् प्रजातान्त्रिक भन्ने ध्रुव पनि अहिले छैन। त्यो दुईटै ध्रुवहरू नरहेको अवस्थामा अब नजिकको छिमेकी चीन संसारको दोस्रो शक्तिशाली मुलुकको रूपमा उदय भएको छ भने यताको छिमेकी भारत विश्वको पाँचौँ अब अर्थतन्त्रको मुलुकको रूपमा उदय भएको अवस्था छ। भनेपछि यो भूराजनीतिक सन्तुलन कायम गर्न सक्ने नेतृत्व, अब राजनीतिक पार्टीको नेतृत्व त 18 वर्षसम्म राजतन्त्र विस्थापनपछिदेखि यस्तो नेतृत्वबाट भूराजनीतिक सन्तुलन चाहिँ कायम हुँदैन। र अब विद्यार्थी नेतृत्व के हो भन्दा गुन्डागर्दी गरेर आएको विद्यार्थी नेतृत्व, जो गुन्डागर्दी गरेर आएको नेतृत्व छ त्यो नेतृत्वबाट त भूराजनीतिक सन्तुलन हुने कुरा नै छैन। भू राजनीतिक सन्तुलन कायम गर्न नसक्ने नेतृत्व हुँदा जस्तो युक्रेनको हालत के भयो, जेलेन्स्कीले युक्रेनको सेनालाई कहाँ पुर्याए, आज युक्रेनको सेनाको अवस्था के भयो, त्यसले अबको यो नेतृत्वलाई जोगाएर जान्छु भन्यो भने नेपालको सेनाले ठ्याक्कै त्यही हो अवस्था ठ्याक्कै युक्रेनको अवस्था जे हुन्छ हैन त्यही अवस्था हो भोलि। अब त्यो युक्रेनमा जस्तो युद्ध नहोला हैन, अब जस्तो कम्बोडियामा त युद्ध नभइकन सेना विघटन भयो नि, अफगानिस्तानमा त जस्तो युद्ध भयो, तालिबान आयो अर्को आयो त्यो युद्ध भयो, तर कम्बोडियामा त युद्ध नै नभइकन सेना विघटन भयो। त्यो किसिमले विघटनको दिशातिर पनि जान सक्छ। त्यसैले सेनाले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। राजाको वक्तव्यलाई सेनाले पनि गम्भीरतापूर्वक लिन जरुरी छ। किनभने सङ्कटको जस्तो राज्य सत्ताका चारवटा अङ्गहरू सेना, प्रहरी, अदालत, जेल र संसारमा राष्ट्रको रक्षा सङ्कटको अवस्थामा गर्न सेनाले हो, होइन? यदि सेनाले त्यो सङ्कटको अवस्थामा गर्न सकेन भने त्यो सेना विघटन हुन्छ र त्यो सेना औचित्यहीन हुनसाथ त्यो सेना विघटन हुन्छ। त्यसैले जवाबदेहिता बिना सेना रहन सक्दैन। त्यति मात्रै होइन, अब अर्को सङ्कट पनि सिर्जना हुन्छ जब जस्तो अमेरिकाले अहिले अनुदान रोक्यो, जस्तो अर्थ मन्त्रालयको मात्रै 82 अरब, जस्तो लगभग 80 अरब युएसएडको लगानी रोकियो भनेदेखि अरू एनजिओ आइएनजिओका त अब बाहिरको त त्यो फरक पार्ट हो। अब यसले नेपालको अर्थतन्त्रमा पनि प्रभाव पार्छ। सायद सरकारले अब एक वर्षपछि, एक डेढ वर्षपछि तलब दिन सक्छ कि सक्दैन, त्यो प्रश्न चिन्ह चाहिँ के भन्दा अब खडा हुन्छ। त्यति बेला सुरक्षा संयन्त्रमाथि पनि अब यसका विभिन्न अवयवहरूलाई हेरेर अब त्यो किसिमको परिवर्तन पनि हुनसक्छ, होइन? त्यो किसिमको परिवर्तन पनि हुनसक्छ। त्यसले समयमै, होइन, समयमै सेनाले गम्भीरतापूर्वक अब यी विषयवस्तुहरूलाई लिएन भने, बदलिँदो विश्व भूराजनीतिलाई ट्याकल गर्न सकेन भने, अब अमेरिकाले जुन रूपमा सुरक्षा खर्च कटौती गर्दैछ, उसले नाटोका राष्ट्रबाट पनि ऊ आफू आफ्नो सुरक्षा खर्च कटौती गरेर अलग हुन खोजिरहेको छ र राष्ट्रसङ्घबाट पनि आफ्नो सुरक्षा खर्च कटौती गरेर अलग हुन खोजिराखेको छ। त्यो अवस्थामा सेनाको अवस्था के हो भने एकीकरणको लिगेसी पनि छैन। अब जनतामा जनपद प्रहरी छ, तपाईँको सिमानामा सशस्त्र प्रहरी छ, सेना के को लागि त? प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन? एकीकरणको लिगेसी पनि छैन, जवाबदेहिता त होला नि। अब यो तपाईँको अमेरिकन डिप स्टेटले बनाएको पोलिसीलाई घोकेर कण्ठ गरेर त सेना त रहँदैन होला, होइन? त्यसकारण समयमै सेनाले एकपटक आफ्नो इतिहास स्मरण गर्न जरुरी छ। त्यो जङ्गबहादुर राणाभन्दा अगाडिको जस्तो अमरसिंह थापाको इतिहास, भक्ति थापाको इतिहास, कालु पाँडेको इतिहास, पृथ्वीनारायण शाहको इतिहास, बहादुर शाहको इतिहास, त्यो इतिहास सेनाले स्मरण गरेर जस्तो एकीकरणको लिगेसी, होइन, जस्तो लिगेसीको कुरा मात्रै हो, होइन, लिगेसीको विषयमा सेनाले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। यदि पुनर्विचार सेनाले गरेन भने जस्तो अहिलेका यी दुई चारजना फेउराहरू अब बकबक गरेर केही पनि हुनेवाला छैन, यिनीहरूको सकिसकेको छ, होइन? अब यिनीहरूको दिल्ली हो, दिल्लीमै सकिया छ, अब वासिङटन हो, वासिङटनमै सकिया छ, होइन? अब यो यस खालका पात्रहरूको चिल्लाहटबाट केही पनि सोच्न पर्ने भनेको मुख्य रूपमा सेनाले नै हो। यदि सेनाले करेक्सन गरेन भने, होइन, सेनाले आफूलाई करेक्सन गरेन भने इतिहासमा त्यो कम्बोडियाको घटना दोहोरिन्छ, त्यो लोननुलको घटना दोहोरिन्छ। र राजाको कुरामा केही छैन, उनी यहीँ छन्, भोलि राजा त के भन्दा नरोत्तम सिमानको रूपमा पनि रहन सक्छन्, होइन? अब यदि एकीकरणको लिगेसीसँग आत्मसमर्पण, मैले यो शब्द प्रयोग गरेँ आत्मसमर्पण, सेनाका जनरलहरू, अहिलेका सेनाका जवानहरू, भूतपूर्व आर्मीका जनरलहरू र अहिलेका सेनापति लगायत पूर्व सेनापतिहरूले यो कुरा हेक्का राख्नु होला। आत्मसमर्पण एकीकरणको लिगेसीसँग तपाईँहरूसँग, होइन, आत्मसमर्पण गर्ने मार्ग बाहेक तपाईँहरूसँग विकल्प छैन। तपाईँहरू या विघटन हुने या एकीकरणको लिगेसीसँग आत्मसमर्पण गरेर हिजोको डिप स्टेट मिसनरीसँग जोडिएका पार्टीहरूलाई सफाया गरेर, सफाया अनि यिनीहरूको एडजस्ट होइन, यो कुरा पनि, यो शब्द पनि राम्ररी लिनु होला। मैले सफाया भन्ने शब्द प्रयोग गरेँ, जस्तो काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूको सफाया हो, होइन, तपाईँ एडजस्ट होइन। अब बिचको माध्यम होइन। जस्तो 46 सालमा के भएको थियो भन्दा राजा काङ्ग्रेस र वाम मोर्चा बीचको सम्झौता भएको थियो हैन। जस्तो 62-63 त राजालाई फालियो, यो के अब त्यो होइन, यिनीहरूको सफाया र नयाँ संरचना हो हैन। त्यो किसिमबाट अगाडि जान सकेन भने तपाईँहरूको सेनाको विघटनलाई बदलिँदो विश्व भू राजनीतिमा कसैले पनि रोक्न सक्दैन। अब तपाईँहरूलाई अमेरिकाले चाहिँ थाम्दैन, किनभने अमेरिका स्वयं ट्रम्पले आफै सुरक्षा खर्च जब संसारभरि कटौती गर्दैछन् भनेदेखि नेपालको सेनालाई अमेरिकाले किन सहयोग गर्छ भनेपछि भारतमै डिप स्टेटको त्यो मिसनरी कमजोर हुँदै गएको अवस्थामा अब भारतले किन गर्छ सहयोग? किनभने रुसको प्रभाव भारतीय सुरक्षा निकायभित्र रहेकै छ हैन। अब त्यो रुसको प्रभावबाट चिनियाहरू पनि त्यहाँ रुस मार्फत उनीहरूले आफ्नो उपस्थिति चाहिँ के भन्छ जनाउन सक्ने अवस्था र छ। र अब चिनियाहरूले त 58 जेठ 19 को हार्ट सैन्य कुरालाई त गम्भीरतापूर्वक उनीहरूले हेरेका छन्। किनभने त्यो मजाक होइन। ज्याङ जेमिनले राजा वीरेन्द्रको हत्याको समयमा शोक पुस्तिकामा गएर आफै हस्ताक्षर गर्नु भनेको मजाक कुरो होइन। यो सेनाका जनरलहरूले राम्रो गरी त्यो इतिहास चाहिँ बुझ्न जरुरी छ। त्यसैले समय छ, अझै समय छ। अब माओवादी आतङ्ककारीदेखि लिएर एमाले एनजिओ महासङ्घदेखि लिएर प्रजातन्त्रको नाममा अमेरिकन सोसलिस्ट एजेन्डा बोकेर नेपाल विरुद्ध राजा महेन्द्र र वीरेन्द्रको हत्या गर्न समेत तमतमाएर तयार भएको एउटा अराष्ट्रिय तत्त्व काङ्ग्रेसका गुन्डाहरूलाई बोकेर अब सेना तिनलाई बोक्दै डुब्ने कि हैन, नेपाल एकीकरणको लिगेसी बोकेर आफ्नो विरासतको रक्षा गर्ने, यो दुईटा मार्ग मात्रै सेनासँग हो। अब बिचको बाटो छैन। जस्तो यहाँ भन्छन् यहाँ संवैधानिक राजतन्त्र, यहाँ बीपीको प्रजातन्त्र, यो कुरा सकिसक्यो। यो हिजोको फेजमा थियो होला हैन, हिजोको फेजमा थियो होला हैन। अब त तपाईँको के भन्दा त्यो बीपीको प्रजातन्त्र र सोसलिस्ट भनेको त अमेरिकामै बन्द भइसक्यो, उहाँको त्यो पोलिसी भनेको त हैन। त्यसैले यो कुरालाई समयमै सेनाले हेक्का राखेर निर्णय गरोस्। हामी चाहन्छौँ सेनाले देशको पक्षमा एकीकरणको लिगेसीले बोकेर नेपाल जस्तो अब शिवरात्रि आउँदैछ, सेना स्थापनाको दिन, सेना स्थापनाको दिनलाई स्मरण गर्दै यो सेना कसरी स्थापित भएको र यो सेनाको प्रारम्भ कसरी भएको, यो विषयको शिवरात्रिको दिनलाई स्मरण गर्दै सेनाले आफ्नो एकीकरणको लिगेसीलाई र एकीकरणको विरासतलाई बोकेर सुरक्षित मार्गतर्फ नै अवतरण गर्नेछ भन्ने हामीले आशा गर्छौँ। यदि अब भिडबाट कुनै त्यहाँ भिड छ है भन्ने कुरा हो, यदि लड्न लाग्यो भने उसलाई हामीले राम राम भन्नुभन्दा अरू विकल्प त छैन। भिडबाट लड्न लागेको गोरुलाई त राम राम भन्ने हो। त्यसैले यदि उसले यो बोक्न सक्दैन भने त्यति बेलाको यात्रा भनेको मैले योभन्दा अगाडि धेरै कुरा चाहिँ बताइसकेँ, विघटन नै हो। विघटनको लागि के भन्दा तयार हुनुभन्दा अर्को विकल्प हुने छैन। त्यसैले समय अझै छ, सेनाले यस विषयमा पुनर्विचार गर्नेछ। धन्यवाद।